ओ महान पुर्खा, तिमीलाई लाख लाख सेवा ढोग, लाख लाख सेवा ढोग।
किराँती नवसांस्कृतिक केन्द्रद्वारा सञ्चालित सेवाढोक अनलाइन युट्युब च्यानल र सेवाढोक अनलाइन फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म अस्मिता राई र किराँती नवसांस्कृतिक केन्द्रको तर्फबाट नमस्कार सेवाढोक। आदरणीय दर्शक महानुभावहरू, कला साहित्य संस्कृतिहरूको वैज्ञानिक खोज, अध्ययन र अनुसन्धान गर्दै सृजनात्मक कार्यहरूको रक्षा, प्रयोग र विकास गर्दै जाने उद्देश्यले स्थापित यस किराँती नवसांस्कृतिक केन्द्र नयाँ प्रतिभाहरूको खोजी र प्रोत्साहनसहित पुराना स्रष्टाहरूको निरन्तर सम्मान गर्दै जानेछ। गत 2076 जेठ 29 गते राष्ट्रिय नाचघर जमलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री प्रचण्डको प्रमुख आतिथ्यतामा एक भव्य सांस्कृतिक कार्यक्रम गरी वरिष्ठ कवि तथा गीतकार भुपाल राईलाई नगद रु 2,10,000 राशिसहित यलम्बर सांस्कृतिक सम्मान प्रदान गरिएको थियो।
यो भावनात्मक लगानीको कारणले पनि आज उसँगै सँगसँगै सम्मानित हुन पाउँदा द्रवित भएको छु म। र तिनैजनाको तर्फबाट म एकजनाले यहाँहरू सबैले धन्यवाद।
उक्त कार्यक्रममा किराँती नवसांस्कृतिक सम्मान नगद रु 30,000 राशिसहित वरिष्ठ गायक श्री कुबेर राईलाई प्रदान गरी सम्मान गरिएको थियो भने किराँती नवसांस्कृतिक प्रतिभा सम्मान नगद रु 20,000 राशिसहित लोकप्रिय सफल गायिका मेलिना राईलाई सम्मान गरिएको थियो।
विचार र भावना दुवै दृष्टिकोणले उद्वेलन दिने कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र बिल्कुल सही तरिकाले तपाईहरूले भुपाल राईलाई यलम्बर सांस्कृतिक सम्मानद्वारा विभूषित गर्नुभयो भन्ने लागेको छ। त्यसको लागि पनि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। र अनि किराँती नवसांस्कृतिक सम्मानको रूपमा कुबेर राई र मेलिना राईलाई जसरी तपाईले छनौट गर्नुभयो त्यो पनि बिल्कुल जायज ढङ्गले छनौट गर्नुभयो भन्ने लागेको छ। मलाई जति बेला यो कार्यक्रममा सहभागी हुनको निम्ति प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्न सुदन किराती र अन्य केही साथीहरू जानुभएको थियो, मलाई लागेको थिएन यो कार्यक्रम यति भव्य रूपमा र यति ओजपूर्ण रूपमा अगाडि आउँछ भन्ने मैले त्यति सोचेको थिएन। सायद सामान्य एउटा औपचारिक कार्यक्रम हुन्छ होला भन्ने मात्रै सोचेको थिएँ। कार्यक्रम अगाडि बढ्दै जाँदा र खास गरिकन आज सम्मानित हुने व्यक्तित्व भुपाल राईजीले विषय संक्षिप्तमा भए पनि जसरी राख्नुभयो त्यो प्रस्तुतिबाट, अन्य साथीहरूको प्रस्तुतिबाट, गीतहरू र कलाकारहरूको प्रस्तुतिबाट यो कार्यक्रम साँच्चै नै एउटा विशिष्ट र ऐतिहासिक महत्त्वको कार्यक्रम बन्न गयो।
किराँती जनसांस्कृतिक परिवारबाट किराँती नवसांस्कृतिक केन्द्रमा रूपान्तरित यस संस्थाले विगतमा लोकप्रिय सफल अभिनेता द्वय दयाहाङ राई र विल्सन विक्रम राईलाई सम्मान गरिसकेको पनि जानकारी गराउन चाहन्छौँ। प्रत्येक वर्ष फागुन 18 गते जननायक रामप्रसाद राईको स्मृति दिवस अवसर पारेर यलम्बर सांस्कृतिक सम्मान पुरस्कार प्रदान गरिनेछ। आर्थिक दृष्टिकोणले सुरक्षित र स्थायित्वका लागि एक उच्च अधिकार सहितको यलम्बर पुरस्कार आर्थिक कोष निर्माण व्यवस्थापन समिति व्यवसायी तथा समाजसेवी सामाजिक उन्नतिका अगुवा श्री पुरन्जन राईको अध्यक्षतामा 7 सदस्य समिति गठन गरिएको खुसीको जानकारी शुभचिन्तक सहयोगीहरूमाझ राख्न चाहन्छौँ। गोर्खास ग्रुपका संयोजक श्री पुरन्जन राईको अध्यक्षतामा गठित समितिको सचिवमा राकेश किराती, कोषाध्यक्षमा शिवदेवी बान्तावा रहनु भएको छ भने सदस्यहरूमा प्रतिनिधि सभा सदस्य माननीय सुदन किराती, व्यवसायी समाजसेवी महेन्द्रलाल राई, युवा व्यवसायी समाजसेवी यादब राई र युवा व्यवसायी तथा सांस्कृतिक अभियन्ता कपिल राई रहनुभएको छ। आर्थिक कोष निर्माण व्यवस्थापन समितिको
3 संरक्षक कुलबहादुर राई एमबिई, प्राध्यापक डाक्टर शिबकुमार राई र पूर्व प्रशासक चन्द्रकुमार राई रहनुहुने पनि समितिको बैठकले जनाएको छ।
हाम्रा गतिविधिहरूमा निरन्तर अपडेट भइदिनु हुनको निम्ति आग्रह गर्दै म अस्मिता राई र हाम्रो युनिट बिदा माग्न चाहन्छौँ। नमस्ते, सेवाटो।